अब एउटा आयो र यो अरुणिमा ठकुरी ओइ राउटे भन्छ। अब म ठकुरीको छोरो राउटे भयो, तिमी पनि राउटे नि नानी। यो सायद केपी ओलीको कार्यकर्ता होला, नक्कली आइडी खोल्या होला। यिनीहरूको हालत त्यही छ अहिले।
इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन। यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य
स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू, फरेबहरू, यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन् जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि।
आउँदो वैशाख 11 गते काठमाडौँमा एउटा युवा महोत्सव गर्दैछौँ। काठमाडौँमा युवा महोत्सव गर्दैछौँ।
तर यसपटक के लाग्छ यहाँलाई, नतिजा समयमै आउँछ?
अब अलिकति शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ,
कपी जाँच्ने त उहाँहरूले हो।
त्यो हिसाबले।
ज्ञानेन्द्र शाही लाइभमा बज्दै गर्दा कुनै व्यक्तिले भन्छन् राउटे भनेर ज्ञानेन्द्र शाहीलाई। ज्ञानेन्द्र शाहीले चाहिँ मुखभरिको जवाफ दिएका छन्, यी चाहिँ काम नपाएका एमालेका कार्यकर्ताहरू हुन सक्छन् भन्ने जस्ता धेरै हाँसो लाग्ने कुराहरू चाहिँ गरेका छन्। यो क्लिप हेर्नुहोस्।
अब एउटा आयो र यो अरुणिमा ठकुरी ओइ राउटे भन्छ। अब म ठकुरीको छोरो राउटे भयो, तिमी पनि राउटे नि नानी। यो सायद केपी ओलीको कार्यकर्ता होला, नक्कली आइडी खोल्या होला। यिनीहरूको हालत त्यही छ अहिले, बिचरा बिजोग छ यिनीहरूको। किनभने कार्यक्रममा गयो मान्छे बस्दैन, उखान ढोका सुन्दैन। अनि अन्त गयो अस्ति सुर्खेतमा त्यो पुरै जिल्लाको कार्यक्रम गरेको, अस्तिको हाम्रो प्रदेश सभाभन्दा सानो थियो। बिजोग छ बिचरा उनीहरूले, होइन? बडा गाह्रो छ यिनीहरूलाई। त्यो भावनाले म अहिले पनि के भन्छु भने कर्णालीलाई हेप्ने काम नगर्नुहोस्। व्यक्तिगत रूपमा मलाई चित्त बुझेन भने चाहिँ मलाई गाली गर्नुहोस्, के फरक पर्छ? तपाईँ सके तपाईँ गर्नु होला, हामी सके हामी गर्छौँ, तर आफ्नो ठाउँलाई गाली गर्ने काम नगर्नुहोस् र कर्णालीबाट माफी माग्नुहोस्। शङ्कर पोखरेलजी, म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँले माफी माग्नै पर्छ, कुनै पनि हालतमा माग्नुपर्छ। एउटा कर्णालीलाई हेप्न पाउने अधिकार तपाईँ जस्तो चुनाव हरेको हरुवालाई छैन, हरुवालाई त पटक्कै छैन, कर्णालीलाई हेप्ने त्यो अधिकार छैन। तपाईँलाई अपिल गर्न चाहन्छु, राम्रो भाषामा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले माफी माग्नु भएन भने कर्णालीका हरेक बस्ती बस्तीमा तपाईँका विरुद्धमा आवाज उठ्छ। कर्णालीलाई हेप्ने, खान पाइनस् भन्ने, चेप्न पाइनस् भन्ने, बजेट ल्याऊ भन्दाखेरि तपाईँको भयभरको बजेट केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा गएर खनाउने, अनि अहिले कर्णालीलाई गाली गर्न।
प्रचण्डले जहिले पनि भन्ने गरेका छन्, मैले 17,000 जना मारेको नै होइन, मैले त एकजनालाई पनि कुटेको त छैन। यो त इतिहासलाई पछाडितर्फ धकेल्न चाहनेहरूले चाहिँ भनेका हुन्। यो चाहिँ युद्धका क्रममा भएको घटना हो। को विद्रोहीले कति मार्यो भनेर एनालाइसिस पनि गर्न सकिन्छ भन्ने जस्ता चाहिँ पुष्प कमल दाहालले चाहिँ गर्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन। यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म। हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु।
जन्ती जाँदा एमालेका युवा नेता र त्यहाँका स्थानीय बुवाहरूबीच भनाभन भएको छ होइन। एमालेका नेताहरूले चाहिँ रवि लामिछानेको तोकेको तपाईँको रकम चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्दा चाहिँ उहाँहरू आक्रोश भएर हुन्छ, हामी आफ्नै लालपूर्जा लगेर भए पनि धरौटी तिर्न तयार छौँ भन्ने जस्ता आक्रोश भएको यो भिडियो पनि हेर्नु। केपी ओलीको कम्बोडिया काण्ड भन्दै चाहिँ दुर्गा प्रसाईले भन्दै गर्दा उहाँ पक्राउ पनि पर्नुभएको छ र ब्याङ्कहरू लगायतमा पैसा थुपारेर राखेको भनेर चाहिँ दुर्गा प्रसाईले भनि नै रहेका हुन्छन् होइन। त्यतिकैमा प्रधानमन्त्री चाहिँ यस्ता झुटो आरोपहरू लगाइएको छ होइन, म आफू पनि गर्दिनँ र हुने पनि छैन भन्ने जस्ता दाबीहरू चाहिँ उहाँले गरि नै रहनु भएको छ। थाहा नपाएका व्यक्तिहरूका लागि यो क्लिप हेर्नुहोस्।
मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुग्लुक्क मरे भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू, फरेबहरू, यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन् जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर भ्रम फिजाउने खालका कामहरू भएको देख्दा सरकारका काममा चाहिँ आलोचना गर्ने कुनै ठाउँ रहेनछ। त्यसै कारण यस्ता काल्पनिक कुराहरूमा यस्ता कुराहरूको आश्रय लिनु पर्यो। रचनात्मक आलोचना होस् भन्ने चाहन्छु। सरकारलाई गल्ती गर्नबाट रोक्नका लागि आलोचना टिप्पणीहरूको आवश्यक हुन्छ र प्रतिपक्षले यस्ता कुरामा खबरदारी गर्नुपर्दछ कि सरकार यो गल्ती गर्दैछ, यस्ता गल्तीहरू नगरोस् भनेर। तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित, झुटा, निराधार, हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्।
वीरगञ्जमा हनुमान जयन्तीको अवसरमा त्यहाँ चाहिँ राम्रो कार्यक्रम भएको छ र त्यहाँ स्थानीय हिन्दू र मुसलमानहरूबीच झडप हुँदा त्यहाँ चाहिँ छुट्याउन खोज्दा चाहिँ प्रहरीहरू पनि घाइते हुनुभएको छ। यो ब्याकग्राउन्डमा भिडियो देखि नै रहनु भएको होला। यो चाहिँ एकदमै दुःखद खबर।